फर्स्ट टाइम हो यो, टिभीमा हेर्दैछ यो एलइडीमा।
आग्रह गर्न चाहन्छु भनेदेखिलाई हाम्रो फर्मर एमएलए साहबहरू, फर्मर मिनिस्टर साहबहरू, हजुरहरूको लागि पनि यहाँ लेफ्टपट्टि
कस्तो लागिरहेको छ भाइ, कस्तो लागिरहेछ? गाइस अहिले हामी सबैजना यहाँ सम्पूर्णै बसिरहेको छ। पूर्णमा चाहिँ ऊ पूर्ण खोइ, सम्पूर्णमा पूर्ण कहाँ गयो? आज हामी सम्पूर्णमै यहाँ पूर्ण बसिरहनु भएको छ होइन अहिले। सो गाइस अहिले म आएको छु ओपर ह्यान्डसम केटाको छेउमा छु होइन। तपाईँहरूले देखिरहनु भएको छ ह्यान्डसम चाहिँ को छ भने यहाँ होइन, यो उनीहरू एज खाइसकेको यहाँ छ ह्यान्डसम केटा। दिग्गज कलाकारहरू यहाँ खास कन्टेन्ट क्रिएटरहरू भेटेर कस्तो लागिरहेको छ कला अनि। So hello guys, welcome back to another vlog, new day new vlog. Good morning, टासिदिले खामरी फ्यापुलो सेवारो अनि नमस्कार। आज चाहिँ म जाँदैछु कलाकार सम्मेलन होइन, भरोसा सम्मेलन। अनि आज चाहिँ हामीलाई त्यहाँ इन्भाइट छ। आज त होइन, हिजो नै इन्भाइट थियो। अब तपाईँहरूलाई यादै छ म हिजो लाचुङमा थियो, त्यसले गर्दा म आउनु पाएको थिएन। अहिले चाहिँ म अब नामथाङ आइपुगिसकेको छु, किनभने हामी चाहिँ 8 बजीको रिपोर्टिङ हो, त्यसले गर्दाखेरि म बिहान 3:30मै निक्लेको उताबाट। सो आज दिनभरि के हुनेवाला छ होइन, तपाईँ छक्कै परिरहनु भएको होला मैले आज गाडी कुदाएको देखेर, किनभने गाडी चाहिँ मैले पहिल्यै सिकेको चाहिँ होइन, मलाई सिकाउनेले चाहिँ भिडियो गर्दैछ, किनभने गाडी सिक्नै पर्छ भनेरै सिकेको मैले, इम्पोर्टेन्ट थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले धेरै माया दिनुभएको छ मेरो भ्लगमा, यसरी नै माया दिनु होला। अझै धेरै मायाको लागि चाहिँ फेरि मेरो च्यानल सब्सक्राइब गर्नु होला। जतिजनाले पनि हेर्नुहुँदैछ होइन, नयाँ आउनु भएकोहरूले प्लिज सब्सक्राइब गर्नुहोस् मेरो च्यानल। अनि अझै धेरै भिडियोजहरू आउँदैछ, दामी दामी कन्टेन्ट लिएर आउनेछु गाइस। तपाईँहरूले माया दिनु, तपाईँहरूको मायाको एकदमै खाँचो छ मलाई होइन, सपोर्टको एकदम धेरै खाँचो छ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई यसरी नै माया दिनु होला। आज दिनभरि कलाकार सम्मेलनमा कस कसलाई भेटाउने हो, इन्फ्लुएन्सरदेखि लिएर आर्टिस्टदेखि लिएर सिङ्गर सबैजना, अब फिल्म मेकर एभ्री वान आज को को भेटाउँछ, I will show you everything, so keep watching. पुगिसकेको छु नाम्ची होइन, यहाँनिर सबै प्रिपेयरहरू गर्दै रहेछ। भित्र चाहिँ कस्तो छ हेर्नु गाइस, अब सबैजनाले देखि त सकेको छ, तर पनि म देखाउँछु होइन, किनभने मेरो भ्लग हेर्नेहरूलाई चाहिँ याद छैन, अरूहरूले त प्रायः देखिसकेको छ, किनभने एकदमै दामी बनाएको छ स्टेज, एकदम दामी बनाएको छ स्टेज चाहिँ, मलाई एकदम मन परेको यो। माथि छ दिलु, ए ल हुन्छ। सो गाइस म चाहिँ खाजा पनि खाइसकेर आएर यहाँ फोटोसोटो खिच्नु आइरहेको छ हामी चाहिँ। ल ल दिउँ त म खिच्दिउँ ट्याङ्की ट्याङ्क। अहिले चाहिँ हाउसफुल भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँनिर माथि आइरहेको छ है।
आइदिने अथवा हाम्रो सिटमा तपाईँले बसिदिने हामी तपाईँलाई विनम्र
हामी चाहिँ फर्स्ट टाइम हो यो, टिभीमा हेर्दैछ यो एलइडीमा।
आग्रह गर्न चाहन्छु भनेदेखिलाई हाम्रो फर्मर एमएलए साहबहरू, फर्मर मिनिस्टर साहबहरू, हजुरहरूको लागि पनि यहाँ लेफ्टपट्टि यहाँ
कस्तो लागिरहेको छ भाइ, कस्तो लागिरहेछ?
ओभर भयो भने हामीलाई मुनि राख्नुपर्ने यहाँ माथि।
जग्गा राखिएको छ। त्यसर्थ म यहाँबाट हाम्रो श्रीमान वाइटी लेप्चा साहबलाई देख्दैछु, हजुरलाई पनि यहाँ लेफ्टपट्टि तपाईँ आइदिने र हाम्रो कोही पनि हाम्रो पार्टीको
हत्तु भइरहेछ एकदम, मलाई त हत्तु भइदिरहेछ है।
पासुङदाले प्रोग्राम लिस्ट मागिरहेको छ यहाँ हो।
रिप्रेजेन्टेटिभहरूले उहाँलाई गाइड गरिदिनुहोस्।
प्रोग्राम लिस्ट हेरेर चाहिँ घर लाग्नुपर्ने हो खास चाहिँ, कहिले हो कता हो अब होइन, यहाँ अर्कै अर्कै भयो, भोक लागिसक्यो भन्ने जस्तो भयो। यहाँ अबे भाइ भन्ने छ कि रुपी जस्तो, यो भाइ चाहिँ पटक्कै बोल्दैन होइन, ऊ थुम्ने रुपी जस्तो पछाडि बसिरहेछ।
पासुङदा चाहिँ अघि बिहानसम्म लाचुङमा थियो होइन, पिलिक्क हेलिकप्टरमा आइपुगेको छ यहाँ
हेलिकप्टर होइन हौ भाइ,
आफ्नो गाडी।
दादा राइड गरेर आएको, ड्राइभ गरेर। अहिले भेटौँ गाइस, यस्तो फोक्टेहरूसँग बेसी बोल्नु हुँदैन। सो गाइस अहिले म आएको छु ओपर ह्यान्डसम केटाको छेउमा छु होइन, तपाईँहरूले देखिरहनु भएको छ ह्यान्डसम चाहिँ को छ भने यहाँ होइन, यो उनीहरू एज खाइसकेको यहाँ छ ह्यान्डसम केटा यहाँ, अब कमिङ सुन एक्टर हो। तिमी त हत्लेर हाँस्यौ त साथी, यस्तो डर लाग्छ त हाँस्दैनौ त तिमी।
भन्यो आम्मामा, यत्तिको भनाइ खाएर पनि म स्टिल हाँसिरहेको छु है।
ऊ चाहिँ गाइस मेरो भ्लगमा जति पनि आएको छ होइन, मेरो भ्लगमा जति पनि आएको छ, ऊ चाहिँ ए चिया चिया चिया।
तर you know मेच्योरिटी यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ कि बुढो भन्दाखेरि ह्यान्डसममा चाहिँ कस्तो हुन्छ भने जति मेच्योर्ड हुन्छ उति मजाको ड्यासिङ र उत्तिकै ह्यान्डसम हुन्छ जस्तो लाग्छ मेरो हिसाबले हो।
गाइस ऊ चाहिँ यहाँको ब्याङ्क म्यानेजर हुनुहुन्छ हो, होटलको म्यानेजर हुनुहुन्छ फ्रन्ट अफिसमा।
होटल ठेका गर्न अन्त
अन्त भाइ के छ हालखबर?
सुरेश दा एकदम ठिक छ।
तिमी तर पुरा जिउ घटेछ, के भयो?
दाको कस्तो छ? मेरो हजुर दा अहिले पनि फेरि ढिलो भयो, ब्रेकफास्ट गर्नु पाइनँ हो, अझै घट्यो एकछिन बिहानको।
ए ल गाइस यस्तो छ जिन्दगी चाहिँ। नमस्कार आन्टी, ठिकै हुनुहुन्छ?
र म चाहिँ अहिले यहाँनिर चिया अर्डर गरेर बसिरहेको छु, किनभने म चाहिँ अब चिया त्यस्तो मन पर्दैन कि यस्तो छ मेरो चियाको सङ्गत चाहिँ उहीँ हो। उहाँ चाहिँ जहाँ गयो भने चिया खिलाउँछ खिलाउँछ।
दाको
हेर न उसलाई पनि याद रहेछ, गगन दाइले चिया खानु सिकाएको मलाई भन्दैछ हो। उसको क्लासमा गयो भने चिया खाएर ग्यास्ट्रिक बल्झाइदिन्छ। भन भाइ, भनिहाल न,
दाको भ्लग मैले हेरिबस्थेँ, आज अब दाको भ्लगमा म आउँदैछु, खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। अब तिमी लक्की भयो, अब तिम्रो उहाँ हेर न मेरो भ्लगमा आएर कति लक्की भएको छ। मेरो भ्लगमा आउनुको लागि चाहिँ उसले बिहानै मुख सुख धोएर नुहाइ धुवाइ गरेर मेरै भ्लगमा आउनुको लागि मात्रै हेरेको साथी।
एकदमै ह्यान्डसम जेन्टलम्यान देख्दैछ
तर ओभर ह्यान्डसम देखिरहेको छ साथी, तिमीलाई
किनभने
निस्केको भन्दा भन्नु जेन्टलम्यान ह्यान्डसम देख्दैछ
ओभर ह्यान्डसम देखिरहेछ।
thank you so much Raj. So
दाको साथ।
उहाँ चाहिँ आजको अवार्डी हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली होइन, उहाँ हाम्रो मनोज बुबु, तपाईँलाई धेरै धेरै बधाई छ। ए के साह्रो आज चाहिँ अवार्डी नै भएर गएछ। म त आज तप्लाहरू पो बजाउँछ कि भन्दै थिएँ। गाइस अहिले हामी सबैजना यहाँ सम्पूर्णै बसिरहेको छ। पूर्णमा चाहिँ ऊ पूर्ण खोइ, सम्पूर्णमा पूर्ण कहाँ गयो? आज हामी सम्पूर्णमै यहाँ पूर्ण बसिरहनु भएको छ होइन। अहिले भन्छु गाइस हामी यहाँ किन बसेको, अहिले एकछिनमा भन्नेवाला छु म यहाँ किन बसेको। म्यानेजर साहब केही भनिदिनुहोस् न।
सबैको मैले अकाउन्ट खोलिदिइसकेको छु, सबै करेन्ट अकाउन्ट सबै भइसकेको छ हो। सो त्यसले गर्दा अब कमिसन चाहिँ म अलिकति पर्सेन्टेज
पर्सेन्टेज चाहिँ चाहियो, पछाडिकोले त डल्लै दिन्छु भन्दैछ त अनुहार हेरेर।
हेरेको यतापट्टि हौ।
हस् गाइस यहाँ चाहिँ अवार्ड चलिरहेको छ अहिले। मैले सोनाम लिन खिच्छु नि हौ, सोनामलाई। मेरो साथी चाहिँ यहाँ छ, सोनाम छ। आज उहाँ चाहिँ अवार्डी हो। दिग्गज कलाकारहरू यहाँ खास कन्टेन्ट क्रिएटरहरू भेटेर कस्तो लागिरहेको छ कला? अनि बिजी भइहालेँ म। ल खिच न, म खिचिदिन्छु। सुन्नुहोस् सर, एकछिन क्यामेरा पुरा मैला भयो।
बुझ
आहा, अब चाहिँ हामी ब्याक स्टेजमा छ हो। अब हाम्रो टर्न आएको छ, अब हामी भित्र बस्नु आँटेको। गगनजी के साह्रो खुसी अनुहार, के साह्रो उज्यालो अनुहार, अँध्यारोमा पनि उज्यालो देखिरहेछ त टिलिलिली। तपाईँको त आमाम चस्मा टल्केर मेरो आँखै यहाँ। कङ्ग्रेचुलेसन, आज चाहिँ हामीलाई सरकारबाट होइन एउटा सपोर्ट माया 5-5 लाख रुपिस सबैजनालाई दिनुभएको छ। यसमा चाहिँ धेरै धेरै धन्यवाद हाम्रो सिएम सर अनि म्याम, गभर्मेन्ट अफ सिक्किमलाई।
Music and dance academy Namchi, उहाँलाई 5 लाखको चेक हस्तान्तरण गर्न गइरहेको।
5 लाख रुपियाँ पाएर खुसी भइरहेको छ यो भाइ चाहिँ। ऊ अघिदेखि भ्लग बनाउनु नि हो दा भनिरहेछ। ऊ भाइले चाहिँ 5 लाख रुपिस पाएर खुसी भइरहेछ।
उहाँलाई 5 लाखको चेक हस्तान्तरण।
सरलाई यो दिन आँटेको छ, सक्छ सक्छ। यो चाहिँ खासमा बिट आउनु पर्थ्यो खास है, मैला देखेँ नि। यस्तो छ, नटराज दिन आँटेको छ सरलाई होइन। यो चाहिँ टोकन अफ लभ हाम्रोबाट। के भन्न चाहन्छौ तिमी झोला थापेर?
केही पाइनँ, झोला लाग्यो ल, मैले केही पाइनँ, केही पाइनँ।
चेहरे पे मुस्कुराहट देखो 5 लाख का। गाइस अहिले चाहिँ हामी लङ्गर आइरहेको छ, लङ्गरमा चाहिँ डङ्गर खान आएको। खुसी अनुहार, 5 थापेर 5 थापेर कलिलो अनुहारहरू हेर। आमामा, वाउ, यसको अनुहार देखेर चाहिँ पुरा हाँस उठिँदैछ। अति नै के साह्रो खुसी। होइन आम्मा साथी,
म चाहिँ अनेस्टली भनेको धेरै खुसी छु, कति साल भयो गरेको है। एकदम हो नि, यतिको CM साहब चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ पाएको पनि छैन, पाउँदैन पनि।
all thanks to our Sikkim government, CM sir, CM madam, यतिकोमा है
म्याम पनि एकदम राम्रो हुनुहुन्छ होइन।
पाउँदैन पनि।
हामी अब जेन्युन जतिजना पायो, आज जेन्युनले पायो निकैजना होइन। मैले देखेकोहरू भाइहरू मसँग गर्ने मै पनि हो होइन। खुसी लाग्यो है, thanks है एकदम सिएम साहबलाई म्यामलाई चाहिँ धेरै thanks भन्न चाहन्छु।
यस्तो चाहिँ गाइस, यस्तो यस्तो हामी भावक भइरहेको छ कि आज। अब के भन्नु तपाईँलाई, भाग भाग भुक भुक भइरहेको छ यिनीहरू त, अत्तालिएर केही छैन।
भन्नु सकेको छैन हामी है, भन्नै सकेको छैन।
तिमीहरू बेलुका सुत्नै त्यो चेक हेरेर बस्नु होइन है।
आज सिराइरहेको छु।
रेस्टलेस भयो, एकदमै थाक्यो। अनि चाहिँ म अब निक्लेको होइन। म मान्छेलाई धेरै भेट्नु पनि पाइनँ, किनभने चाहिँ हतार छ, मिटिङ छ एउटा, खासै नजाने भएको थियो, क्यान्सल गरेको थियो। तर अब 8 बजीसम्म आइपुग्नु नि, किनभने टाइम छैन भन्नुको कारणले गर्दाखेरि चाहिँ म मिटिङले गर्दा निक्लिनै पर्यो। अन्त चाहिँ अब एकदमै राम्रो भयो उयो यो कलाकार सम्मेलन होइन, एकदमै भन्नु एकदमै दामी भयो। अनि सबैजना भेट्यो पनि, गफसफ पनि भयो धेरैजनासँग, एकदम राम्रो, एकदमै प्रोग्रेसिभ गफहरू भयो होइन। अब फ्युचरमा यो कलाकार भरोसा सम्मेलन अझै डरलाग्दो हुनेवाला छ। अनि त्यो चाहिँ अब सबै यसको सबै श्रेय जाने चाहिँ हाम्रो सरकार अनि पिएस गोले सर अनि हाम्रो कृष्ण म्याडमलाई जान्छ, किनभने एकदमै राम्रो भएको छ यो चिज चाहिँ। अब आर्टिस्टहरूलाई यतिको सपोर्ट कहिले पनि पाएको थिएन, अब भनौँ नै भन्दा कहिले पनि पाएको थिएन। सो अहिले पाउँदा चाहिँ हामीलाई धेरै खुसी लागिरहेको छ। अनि यसरी चाहिँ हामी अझै काम गरेर हामी सबैजना मिलेर धेरै काम गर्नेछौँ। अनि अहिले चाहिँ अब घर फर्किँदैछु। So let's go.